हरिः ॐ। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परं गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याह सखी जनं सा गोदा स्वयं रमयते तुह्यरङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारणिचयेऽपि च यत्प्रधानं तद्रङ्गदेशिकधनं शरणं शराणे, तद्रङ्गदेशिकधनं शरणं शराणे। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरि ॐ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारारथ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। स्वचेष्टायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः भूय एवास्तु भूयः। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री गोदारंगमन्नार भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री मुक्ति नारायण भगवान को, धनुर्मास महोत्सव को, जगतजननी गोदा आमा को, सम्पूर्ण आलवारहरूको, सम्पूर्ण पूर्वाचार्यहरूको, भाष्यकार श्री रामानुज स्वामीजी महाराज को, श्रीमन्नार रामानुज चिन्नजीयर स्वामीजी महाराज को, समस्त भक्त भागवत वृन्द को, तिरुप्पावै दिव्य प्रबन्ध को जय जय श्रीमन्नारायण, जय जय श्री गोदारङ्ग, जय जय श्री राधे श्याम गोविन्द। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्री गोदारङ्ग मन्नारका असीम अनुकम्पाले हामी प्रत्येक दिन भगवानका अत्यन्त गम्भीर चर्चाहरूलाई श्रवण गर्दैछौँ। भगवानको यो दिव्य सान्निध्यमा बसेर गोदामाजीले हामी सबैलाई आह्वान गर्नुभयो, बोलाउनु भयो। त्यो आह्वानलाई आत्मसात गरेर हामी सबै आयौँ भगवानको सन्निधिसम्ममा र यी भगवानका अत्यन्त रसले भरिएका र रहस्यले भरिएका यी चर्चाहरू श्रवण गरेर हामी आफूलाई कृत्य कृत्य बनाउँदैछौँ, धन्य धन्य बनाउँदैछौँ। अघिल्लो गाथामा गोदामाजीले लक्ष्मीजीलाई आह्वान गर्नुभयो तिरुवे भनेर। विशेष आह्वान हो, विशेष सम्बोधन हो लक्ष्मीको, नीलादेवीको। नीलादेवीलाई तिरुवे भनेर सिधै लक्ष्मीलाई तिरुवे लक्ष्मी, ए लक्ष्मी भनेर यसरी सम्बोधन गर्नुभयो, जाग्नुहोस् भनेर। पुरस्कारकर्त्री लक्ष्मी हुनुहुन्छ, नीला आमा हुनुहुन्छ। नीला आमामा जति करुणा र जति दया छ, अरू लक्ष्मीहरूभन्दा धेरै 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 करुणा छ। सबैभन्दा धेरै करुणा, धेरै दया नीला देवीमा छ, राधा देवीमा छ। लक्ष्मीकै सदृश हुनुहुन्छ, लक्ष्मीकै छाया हुनुहुन्छ, परन्तु करुणा त्यति धेरै छ। त्यसैले तिरुवे हजुर नीला हुनुहुन्छ, नीलाको रूपमा यहाँ हुनुहुन्छ, करुणाकी खानी हुनुहुन्छ, आखिर हुनुहुन्छ त लक्ष्मी नै हुनुहुन्छ हजुर लक्ष्मी, तिरवे तुइलेडाए भनेर यसरी आह्वान गर्नुभयो, सम्बोधन गर्नुभयो। लक्ष्मीजीको कृपा बिना केही पनि सम्भव छैन, मोक्षको त सम्भवै छैन।
संसारको भोग ऐश्वर्य, संसारको वैभव पनि लक्ष्मीको कृपा बिना सम्भवै छैन। बुझ्नुभयो नि? लक्ष्मी सम्बन्धले भगवान भगवान बनेन, बुझ्नुभयो नि? लक्ष्मीको सम्बन्ध बिना ईश्वर ईश्वर बन्दैन अरे। लक्ष्मीको सम्बन्ध बिना ईश्वर पनि ईश्वर बन्दैन, त्यो नारायण पनि ईश्वर बन्दैन। ऊ सामान्य एउटा देवता मात्रै बन्थ्यो यदि लक्ष्मीको सम्बन्ध थिएन भने, लक्ष्मीको पति थिएन भने। लक्ष्मीको पति भयो, त्यसैले त्यो नारायण के भयो? परब्रह्म परमात्मा भयो। लक्ष्मीको सम्बन्धले ईश्वर ईश्वर बन्छ भने ईश्वरलाई ईश्वर बनाइदिने, ईश्वरलाई पनि ईश्वरत्व प्रदान गर्ने, ब्रह्मलाई ब्रह्मत्व प्रदान गर्ने लक्ष्मीजी हुनुहुन्छ भने हामी चेतनको ऐश्वर्यको कारण होइन, संसारको वैभवको कारण पनि लक्ष्मीजी नै हुनुहुन्छ। लक्ष्मीको कृपा कटाक्ष नै चाहिन्छ। मोक्षरूपी त्यो ऐश्वर्य, कैङ्कर्यरूपी साम्राज्य, कैङ्कर्यरूपी त्यो लक्ष्मी, त्यो पनि आमाको कृपाद्वारा, लक्ष्मीजीको कृपाद्वारा नै सम्भव हुन्छ। गोदामाजी, यी गोपीहरूले त्यही रहस्य यहाँ प्रकट गर्नुभयो। हामी हे प्रभु, हे कृष्ण, हामी हे नीला, हामी कृष्णलाई आनन्द दिन आएका हौँ। हामी हजुर दम्पतिहरूलाई, दिव्य दम्पतिलाई हामी आनन्द दिन आएका हौँ, आनन्द लुटाउन आएका हौँ, लुट्न आएका होइनौँ, लुटाउन आएका हौँ। त्यो पनि हजुरको कृपा बिना सम्भव हुँदैन। लक्ष्मीजी, हजुरको कृपा बिना सम्भव हुँदैन। हे नीला, हजुरको कृपा बिना सम्भव हुँदैन। हजुरले कृपा गर्नुभयो भने हामी भगवान्लाई कैङ्कर गरेर, कैङ्कर दिएर भगवान्को मुखोल्लास गर्न सक्छौँ। हामी भगवान्को मुख कमललाई हामी विकास गर्न सक्छौँ, भगवान्लाई प्रसन्न गराउन सक्छौँ, आनन्दित गराउन सक्छौँ भनेर तिरुवे भनेर के गर्नुभयो? सम्बोधन गर्नुभयो। अब आज हामी 21औँ गाथामा छौँ। 21औँ गाथामा आज पनि धेरै विशेष आज रहस्य बताउनुहुन्छ, हामी श्रवण गर्नेछौँ। आउनुहोस्, एउटा सानो गोदामाजीको नाम सङ्कीर्तन श्रवण गरौँ। जय गोदा जय गोदा गोदा, जय गोदा जय श्री गोदा, जय गोदा जय गोदा जय गोदा गोदा, जय गोदा जय श्री गोदा, जय गोदा। जय रङ्ग जय रङ्ग रङ्ग, जय रङ्ग जय श्री रङ्ग, जय रङ्ग जय रङ्ग जय रङ्ग रङ्ग, जय रङ्ग जय श्री रङ्ग, जय रङ्ग जय जय नीला जय नीला नीला, जय नीला जय श्री नीला, जय जय राधे जय राधे राधे, जय राधे जय श्री राधे, जय जय राधे जय राधे राधे, जय राधे जय श्री राधे, जय राधे जय कृष्ण जय कृष्ण कृष्ण, जय कृष्ण जय श्री कृष्ण, जय कृष्ण। जय कृष्ण जय कृष्ण कृष्ण, जय कृष्ण जय श्री कृष्ण, जय कृष्ण।
जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा। जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग। जय गोदा जय श्री गोदा। जय रङ्ग जय श्री रङ्ग। श्री गोदा रङ्गमन्नार भगवानको। एत्त कलङ्गलेदिरि पोङ्गिमिदडिप्प मातादे पाल सोर्यम्बडल पेरुम्पसुक्कल आत्त पडितान मगने अरिबुराय उत्तमुडयाय पेरियाय उलगिनिल तोत्तमाय निन्द्र सुडरे तुरिडाय मातारुणको बले तोलेन्दुन बासरकण आत्तादु पन्दुन नडिपडियोमा पोले पोत्ती आम्बन्दुम पुगडन्देलो रेम्बाभाइ। यो भगवानलाई सम्बोधन गर्दै भगवानलाई जगाउनु भएको, सम्बोधन गर्नुभएको यो 21औं गाथा हो। यो गोदामाजीले गाउनुभएको द्रविड भाषामा। के भन्नुभयो हामी सरसर्ती नेपालीमा श्रवण गर्नेछौँ। शब्दार्थ, सामान्य अर्थ। एत कलङ्गलेदिर पोङ्गिमिदडिप्प, नन्द बाबालाई नन्द बाबाका पुत्र भनेर बोलाउनु हुँदैछ। हे नन्द बाबाका पुत्र, नन्द बाबाका सुपुत्र भनेर। नन्द बाबाको केही योग्यता बताउनुहुन्छ, कस्तो हुनुहुन्छ नन्द बाबा? एत कदङ्गल एदिर पोङ्गिमिदडिप्प, नन्द बाबाको समृद्धि बताउनुहुन्छ आज। समृद्धि, नन्द बाबाको गो समृद्धि, गव्य समृद्धि। एत कलङ्गल एदिर पोङ्गिमिदडिप्प, एत कदङ्गल एदिर पोङ्गिमिदडिप्प। एत भनेको राखेको, कलङ्गल पात्र भाँडो, एत कलङ्गल एदिर पोङ्गिमिदडिप्प, राखेको भाँडो चाहिँ ओभरफ्लो हुन्छ, एदिर पोङ्गी पोखिन्छ। केले? दुधले। दुध दुहुन राखेको पात्र भरिएर पोखिन्छ, पोखिन्छ। परन्तु मातादे पाल सोरिम बडल पेरुम्प सुक्कल, परन्तु मातादे रोकिँदैन। के पाल भनेको दुध, सोरिम भनेको झर्न, त्यो दुधको धारा झर्न छोड्दैन, रोकिँदैन। त्यस्ता धेरै पेरुम्प सुक्कल, त्यस्ता अत्यन्त ठुला ठुला पेरुम्प सुक्कल उदार गाईहरूका आत्त पडेतान, त्यस्ता गाईका स्वामी, त्यस्ता गाई पाल्ने स्वामीका पुत्र, मगने पुत्र, नन्द बाबाले भन्नुहुँदैछ, नन्द बाबाका पुत्र, त्यस्ता नन्द बाबाका पुत्र। एत कलङ्गल एदिर पोङ्गी मेदडिप्प, दुहुनलाई राखेका पात्रहरू भरिन्छन्, पोखिन्छन्, भरिएर पोखिन्छन्, फेरि पनि दुध झर्न छोड्दैन। मातादे पाल सोरिम बडल पेरुम्प सुक्कल, दुध झर्न छोड्दैन त्यो फाँचाबाट, थुनबाट। त्यस्ता अत्यन्तै उदार पेरुम्प सुक्कल, अत्यन्त उदार ठुला ठुला गाईहरूका मालिक आत्त पडेतान मालिकका मगने हे पुत्र, हे नन्दनन्दन, अरिउराए जाग्नु उठ्नु। उत्तमुडयाए, ए दृढ प्रमाणवाला, ए दृढ प्रमाणले सिद्ध अथवा रक्षाको लागि, भक्तको रक्षाको लागि दृढ सङ्कल्प लिनुभएका उत्तम मुडयाए भनेको। पेरियाए, ए ब्रह्म परब्रह्म, जाग्नुहोस् भन्नुहुँदैछ परब्रह्म। उलगिनिल तोत्तमा निन्द्र सुडरे तुलिडाए, उलगिनिल भनेको यो लोकमा, यो जगतमा, तोत्तमा निन्द्र प्रकट भएर स्थिर भएका, प्रकट भएर स्थिर भएका हे सुडरे, हे ज्योति, हे प्रकाश, तुलिडाए जाग्नुहोस्। मातारुणको बले तोलेन्दुन बासरकण, तपाईँका शत्रुहरू, हजुरका शत्रुहरू हजुरको पराक्रमदेखि पराजित भएर हारेर हजुरको चरणारविन्दको, हजुरको दरबारमा आएर हजुरको चरणारविन्दको शरणलाई ग्रहण गर्छन् अरे क्या। आत्तादो बन्दो उन अडिपडियोमा पोले, हजुरको उन भनेको हजुर, अडी भनेको चरणारविन्दको, हजुरको चरणारविन्दको शरण ग्रहण गर्छन् हारेर ती हजुरका शत्रुहरू। त्यस्तै पोतियाम बन्दोम पुघडन्देलो रेम्बाबाई, त्यस्तै हामी पनि हजुरको चरणारविन्दमा आश्रय ग्रहण गर्नका लागि आएका हौँ। सिधा शरणागति माग्नुभयो। आजको गाथामा पुरा आफ्नो समस्त अभिमानलाई त्यागेर, समस्त अभिमानलाई समाप्त पारेर शरणागतिलाई माग्नु हुँदैछ। हामी पनि त्यसरी नै शरणमा आएका हौँ। यति भन्नुभयो, उठाउनुभयो। योभन्दा पहिलाको गाथामा 20औं गाथामा गोदामाजीलाई बोलाउनु भयो, माने गोदामाजीले नीला आमालाई बोलाउनु भयो, नीला देवीलाई बोलाउनु भयो, भगवान्लाई पनि बोलाउनु भयो, नीलालाई पनि बोलाउनु भयो। अब नीला रहन सक्नु भएन भित्र, झटपट उठेर बाहिर आइहाल्नु भयो। अब भगवान्को पनि केही लागेन, छोडिदिनु भयो भगवान्लाई, बाहिर आउनुभयो। बाहिर आएर मिल्नुभयो, गोपीको झुन्डमा मिल्नुभयो नीला देवी। भन्नुभयो नि, भगवान्को त्यो दिव्य आनन्दलाई पनि छोडिदिनु भयो। छोडेर गोपीको झुन्डमा मिल्नुभयो। आनन्द त्यहाँ हुन्छ, भगवान्सँग आनन्द हुँदैन, आनन्द भागवतहरूसँग हुन्छ। भागवतहरूसँग वास्तविक आनन्द हुन्छ भनेर नीलादेवीले के गरिदिनु भयो? भगवान्को साथ छोडेर बाहिर आउनुभयो, गोपीहरूसँग मिल्नुभयो र भन्नुभयो, हे गोपी हो, चिन्ता नगर्नुहोस्, बिल्कुल चिन्ता नगर्नुहोस्, म पनि तिमीहरूमध्ये एउटी हुँ, बस म पनि तिमीहरूमध्ये एउटी हुँ, मलाई एउटी कुनै एउटी ठान्नु, तिमीहरूमध्ये मलाई एउटी ठान्नु, बस म गोपी नै हुँ म पनि। अब हामी सबै मिलेर हामी भगवान्लाई प्रार्थना गर्छौँ। अब हामी अनुभव गर्छौँ, अब हामी सबै मिलेर हामी अनुभव गर्छौँ। गोदामाजीले भगवानको साथ छोडेर आउनुभएको छ र त्यो आफ्नो वास्तविक अनुभव यहाँ प्रकट गर्नुहुँदैछ, बताउनु हुँदैछ। लक्ष्मीजी हुनुहुन्छ गोदामाजी, लक्ष्मीजीले भगवानको त्यो साथ छोडेर एक्लै आउनुभयो जगतमा, हामीसँग घुलमिल हुनका लागि आउनुभयो। हामीसँग घुलमिल हुनुभयो कि होइन? हामीसँग घुलमिल हुनुभयो अनि भगवानको प्रार्थना गर्नुभयो होइन? त्यसको मतलब हामी सबलाई साथमा लिएर गोदामाजीले चरणमा लगेर चरणमा जानुहुन्छ। एक्लै जानुहुन्न, एक्लै जानुभएको छैन, एक्लै भगवानमा अल्पिनु भएको छैन है, भगवानको साथमा एक्लै बसेर आराधित हुनुभएको छैन। हामी सबलाई साथमा लिएर जानुभएको छ गोदामाजीले। हामी जति पनि गोदामाजीको साथमा छौँ, माने गोदामाजीको यो उपदेश श्रवण गर्छौँ, गोदामाजीको शरणागति गर्छौँ, हामी सबै भगवानको चरणारविन्दमा नै छौँ एकदम। किनभने गोदामाजीले यसरी हामी लानुभएको छ, त्यहाँ लानुहुन्छ, लानु नै भएको छ हामीलाई भगवान्कै चरणारविन्दमा छौँ हामी। त्यसैले गोदामाजीले भगवानको साथ छोडेर आउनुभयो नि त। नीलादेवीले पनि यहाँ भगवानको साथ छोडेर बाहिर गोपीमा मिल्नुभयो। गोदामाजी गोपीमा मिल्नु भइसकेको छ, हामीमा मिल्नु भएको छ। गोदामाजी बाहिर आउनुभयो, बाहिर आएर अब भगवानलाई जगाउनुहुन्छ, बोलाउनुहुन्छ, सम्बोधन गर्नुहुन्छ। 17औं गाथादेखि भगवानलाई सम्बोधन गर्न प्रारम्भ गर्नुभएको छ यो तिरुप्पावैमा गोदामाजीले, गोपीहरूले 17औं गाथादेखि मात्रै हो भगवानलाई सिधै भगवानलाई सम्बोधन गरेको, माने जगाएको होइन। 17औं गाथाको अन्तिम अन्तिममा बलरामलाई उठाउनुभन्दा पहिला भगवानलाई उठाउनु भयो, त्यहाँ भगवानलाई सम्बोधन गर्नुभएको। 17औंमा गर्नुहुन्छ, 18औंमा गर्नुहुन्छ, 19औंमा गर्नुहुन्छ। अब त पुरै भगवानसँग मात्रै बोल्नुहुन्छ। अब विशेष पेटिका हुन् क्या तिरुप्पावैमा, पेटी पेटी छन्, 6वटा पेटी छन्, 6 5 5 गाथाका पेटी छन् क्या, यी पेटीहरू हुन् होइन। अब यी अन्तिम अन्तिमका पेटीहरू भनेको एकदमै एकदम अति नै महत्व, अति नै बहुमूल्य क्या, पुरै बहुमूल्य हो, अति नै बहुमूल्य हो यो तिरुप्पावै होइन। अत्यन्त बहुमूल्य पेटीहरूले बनेको, पेटी पेटीले बनेको तिरुप्पावै हो। त्यसमा पनि अन्तिम अन्तिमका पेटीहरू अत्यन्तै बहुमूल्य छन्, अत्यन्तै बहुमूल्य। किनभने सिधै अब भगवान्सँग मात्रै प्रार्थना गर्नुहुँदैछ। 17औं गाथादेखि भगवान्लाई उठाउन सुरु गर्नुभएको, 18औं 19औं 20औंमा, 18औंमा नीलादेवीलाई, 19 20मा भगवान र नीलादेवी दुवैलाई उठाउनु भयो, जगाउनु भयो। अब आजदेखि सिधै भगवान्लाई मात्रै सम्बोधन गर्नुहुन्छ, भगवान्सँग मात्रै वार्तालाप गर्नुहुन्छ, नीलादेवी साथमै हुनुहुन्छ। बुझ्नुभयो नि। 17औं गाथादेखि भगवान्लाई सम्बोधन गर्नुभएको होइन आजसम्म। अनि भगवान्लाई सिधै बोलाउँदाखेरि भगवान्को पराक्रम गाउनुभयो, भगवान्लाई मनै परेन, त्यति खासै मन परेको रहेन रहेछ भगवान्लाई।
17औं गाथामा के भन्नुभयो? उम्बर कोमाने, ए देवताका मालिक भन्नुभयो। अम्बर मुडर तोङ्गी उलगलन्द, समस्त ब्रह्माण्डलाई नाप्ने भन्नुभयो 17औं गाथामा। होइन, त्यति खासै मिठो लागेन। आफ्नो पराक्रम गाउनुभयो नि त, आफ्नो पराक्रम गाउनुभयो, खासै मिठो चाहिँ लागिरहेको रहेनछ भगवान्लाई, होइन। अनि त्यस पछाडि मुप्पत्तो मुवर अमर कुमुन सेन्द्र भन्नुभयो नि, 33 कोटी देवतालाई रक्षा गर्ने, अगाडि नै गएर रक्षा गर्ने आदि आदि भन्नुभयो। अनि नीला देवीको वक्षस्थलमा शयन गर्ने आदि आदि भन्दै सम्बोधन गर्नुभयो। भगवान्लाई एकदमै मिठो चाहिँ लागेन, मिठो लाग्यो तर एकदमै मिठो लागेन भगवान्लाई। त्यही भएर आज के भन्नुहुन्छ, नन्द बाबाले जोड दिनुहुन्छ क्या, अत्यन्तै ऐश्वर्यशाली होइन, अत्यन्तै वैभवशाली, गो समृद्धिशाली, गो समृद्धशाली, गव्य समृद्धशाली नन्द बाबाका पुत्र भनेर सम्बोधन गर्नुहुन्छ। भगवान्लाई त्यो अत्यन्तै प्रिय लाग्छ, अत्यन्तै भगवान्लाई प्रिय लाग्छ त्यो नन्द बाबासँग जोडेर बोलाउँदाखेरि। त्यही भएर भन्नुभयो। किनभने भगवान्ले के भन्नुभएको छ रामावतारमा, आत्मानं मानुषम मानुषम मन्ये, आत्मानं मानुषम मन्ये रामम दशरथात्मजम। म त राम भगवान ऋषिमुनिहरू आएर रामलाई के भन्नुहुन्छ, हजुर भगवान हुनुहुन्छ, विष्णुको अवतार हुनुहुन्छ, के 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 भन्नुहुन्छ, सीता स्वयं लक्ष्मीजी हुनुहुन्छ भन्नुहुन्छ। अब भगवान राम के भन्नुहुन्छ, खोइ के के हो पनि हजुर नै जान्नुहोस्, तर म चाहिँ आफूलाई आत्मानं मानुषम मन्ये, म आफूलाई मान्छे ठान्छु, म मान्छे हुँ, म मान्छे ठान्छु आफूलाई, म केवल दशरथको पुत्र मान्छु आफूलाई, दशरथको पुत्र ज्येष्ठ पुत्रमा मान्छे ठान्छु आफूलाई। अब हजुर भगवान के के विष्णुको अवतार विष्णु के के भन्नुहुन्छ, अब त्यो हजुर नै जान्नुहोस् भन्नुभयो भगवान्ले। दशरथात्मज, दशरथको पुत्र भन्नमा भगवान्ले अत्यन्तै रुचाउनु भयो, अत्यन्तै प्रिय लाग्यो। अनि भगवान कृष्णले पनि के भन्नुभएको छ विष्णु पुराणमा आए, अहम वो बान्धवो जात, म त तपाईँहरूको बन्धु पो हुँ त, म तपाईँहरूको ब्रजवासीहरूलाई भन्नुहुन्छ, म तपाईँहरूको बन्धु हुँ, बन्धु होइन, बन्धु भनेको बन्धु बनेको भगवान्लाई मनपर्छ क्या, बन्धु बन्न चाहनुहुन्छ, बन्धु आफूलाई बन्धु ठान्नुहुन्छ। त्यसैले त्यो रहस्य यहाँ बताउनु हुँदैछ होइन गोदामाजी होइन। अनि नन्द बाबाको पुत्र भनेर सम्बोधन गर्नुभयो, बोलाउनु भयो नन्द बाबाका पुत्र, त्यस्ता नन्द बाबाका पुत्र आत्मान मानुष मन्ये। भगवानको आनन्दको लागि, भगवानको प्रीतिको लागि, किनभने लक्ष्य नै के छ, गोपीहरूको लक्ष्य के छ, भगवानलाई आनन्द दिनु, आफू आनन्द लुट्नु होइन, भगवानलाई आनन्द लुटाउनु, त्यो लक्ष्य छ होइन। यसरी सम्बोधन गर्नुभयो। अब नन्द बाबाका पुत्र भन्नुहुन्छ, नन्द बाबा कस्ता भन्दा अत्यन्तै गव्य समृद्धले युक्त, गव्यको समृद्धिले युक्त, गो समृद्धिले युक्त। कस्तो समृद्धि, कस्तो समृद्धि भन्दा यति धेरै दुध दिने गाई पाल्नु भएको छ नन्द बाबाले, यति धेरै दुध दिने गाई, अत्यन्तै उदार गाई पाल्नु भएको छ है। दुधको धारा यति बगाउँछन् क्या, त्यो थुनबाट छुनु मात्रै पर्छ, टच मात्रै गर्नुपर्छ, दुध दुहुनु पर्दैन, दुहुनु पर्दैन, अलिकति छोइदिने, यति धेरै दुधको धारा बग्छ, यति धेरै दुग्धको धारा बग्छ। ठुला ठुला माटाका ती हाँडीहरू, कलशहरू क्या, ठुला ठुला कलशहरू भरिन्छन्, भरिएर पोखिन्छन्, परन्तु दुध झर्न छोड्दैन। अर्को भाँडो ल्याएर राखिन्छ, त्यो पनि भरिएर पोखिन्छ, दुध भरिन छोड्दैन, दुध झर्न छोड्दैन। त्यस्ता गाई पेरुम्पसुक्कल, त्यस्ता उदार ठुला ठुला विशाल विशाल गाईहरूका मालिक, त्यस्ता मालिकका हे पुत्र मगने, मगन भनेको पुत्र, मघल भनेको पुत्री, मगन भनेको पुत्र, पुत्र हजुर उठ्नुहोस् भन्नुभयो। हेर्नु, गो समृद्धि त्यस्तै थियो ब्रजमा। जब भगवान आउनुभयो नि, भगवानको साथसाथमा त्यो समृद्धि आयो, त्यो गोलोकबाट वैकुण्ठबाट त्यो समृद्धि आयो। लक्ष्मीजीले त्यही क्रीडा गर्न लाग्नुभयो ब्रजमा, आश्रय लिनुभयो, ब्रजको आश्रय लिनुभयो लक्ष्मीजीले। त्यति समृद्धि बढ्यो क्या ब्रजमा, गाईको समृद्धि, गोरसको समृद्धि।
अब हेर्नु, त्यो दुधको समृद्धि कहाँबाट आयो, कसरी आयो त्यो दुधको समृद्धि? त्यत्रो दुध कसरी बग्यो होला त? गोदामाजीले किन यस्तो अनुभव गर्नुभयो? त्यस्तो माने त्यति धेरै दुध गाईको थुनबाट त्यस खाँचाबाट किन आयो, कसरी आयो? हेर्नुहोस्, हेर्नु कस्तो अनुभव गर्नुहुन्छ भने त्यो दुध सामान्य दुध थिएन, त्यो घाँस खाएर आएको दुध होइन, घाँस खाएर आएको दुध होइन। घाँस खाएर आएको दुध थियो भने पो लिमिटेड दुध आउँथ्यो होइन, त्यो अनलिमिटेड दुध घाँस खाएर आएको दुध होइन। के पिएर आएको दुध हो त भन्दा कृष्ण रस, कृष्ण अनुभव, माने कृष्णको रस पिए पान गरेर आएको दुध हो त्यो। गाईहरूले परिपूर्ण कृष्णको अनुभव गरे, गाईहरूले पनि कृष्ण रस पान गर्थे ती गाईहरूले पनि। गोपीले जसरी पान गर्नुभयो त्यस्तै ती गाईहरूले पनि कृष्ण रसलाई पान गर्नुहुन्थ्यो। गोपीले भन्दा धेरै पान गर्नुहुन्थ्यो। गोपीहरूले त होइन नित्य पान गर्न सक्नुहुन्न थियो, दिनभरि पान गर्न सक्नुहुन्न थियो कृष्ण रसलाई। यी गाईहरूले दिनभरि कृष्ण रस पान गर्नुहुन्थ्यो। गाईहरूले दिनभरि जङ्गलमा गाई लिएर जानुहुन्थ्यो भगवान्ले। यी गाईहरू जङ्गलमा चर्दैनथे, हेर्नु, जङ्गलमा चर्दैनथे, चरेर अघाउँदैन थिए। बुझ्नुभयो नि? कसरी चर्न लाग्यो कन्हैयाले बंसी बजाइहाल्ने, चरौँ भन्यो बंसी कानमा त्यो धुन, त्यो बंसीको नाद कानमा परिहाल्छ, अब बस चर्नै सक्दैनथे क्या, त्यो घाँस खानै सक्दैनथे ती गाईहरूले। बंसीको धुनले मन यसरी चोरेर लान्थ्यो, यसरी अपहरण गर्थ्यो ती गाईहरूको मन कि चर्नै बिर्सिन्थे तिनीहरूले। चर्ने होसै आउँदैन थियो, गाई घाँस चर्ने होसै आउँदैन थियो। चित्रमा लेखेको पशु, चित्रमा लेखेको गाई जस्तै देखिन्थे अरे ती गाईहरू। त्यसरी उभिन्थे, उभिएर वंशीको नाद, वंशीको त्यो धुन सुन्थे गाईहरूले। अनि कृष्णलाई हेरिरहन्थे, एक टकले हेरिरहन्थे। सदा पश्यन्ती सूर्य भने जस्तै, दिव्य सूर्यहरूले भगवान्लाई हेरे जस्तै यी गाईहरूले भगवान्लाई हेरिरहन्थे, कन्हैयालाई हेरिरहन्थे, हेरेर वंशीको धुन सुनिरहन्थे। कहाँ चर्नु, दिनभरि चर्दैनथे यी गाईहरू है। अब बेलुका भोकै गाईहरू, भगवान्ले के गर्नुहुन्थ्यो? यी सबै गाईलाई भगवान्ले गाईको शरीरमा हात फेरिदिनुहुन्थ्यो अरे, यसरी हात फेरिदिनुहुन्थ्यो अरे। हात फेर्ने बित्तिकै गाई फेरि टम्म अघाउने क्या, टम्म अघाउँथ्यो अरे। घाँस खाएर गाई अघाउँदैन थिए, कृष्ण रस पिएर कृष्णको स्पर्श पाएर अघाउँथे ती गाईहरू। बस त्यो कृष्णको रसले बनेको त्यो दुग्ध हो, त्यो दुध हो। त्यसैले त्यो अनलिमिटेड दुध, असीमित दुध झर्थ्यो त्यो थुनबाट होइन। भाँडा भरिन्थे, फेरि पनि भरिँदैन थियो है। अनि के भन्नुहुन्छ? हजुर जाग्नुहोस्, हजुर उठ्नुहोस्, हे नन्द सुन्नु, हजुर उठ्नुहोस् भन्नुभयो नि होइन। नन्द सुन्नु, हजुर उठ्नुहोस्, नन्दका पुत्र मघने, नन्दका पुत्र हजुर उठ्नुहोस् भन्नुभयो। नन्दनन्दन भनेर सम्बोधन गर्नुभयो। यसको तात्पर्य, हे प्रभु हजुर नन्दनन्दन बनेर आउनुभयो, यहाँ हाम्रो लागि आउनुभयो, हामीलाई खोज्दै आउनुभएको। हजुरले वैकुण्ठबाट सिधै क्षीरसागरमा हाम फाल्नुभयो, त्यहाँ श्रवण गर्नुभयो, त्यहाँ सुतेर सुन्नुभयो कसैले मलाई बोलाउँदैछ कि भनेर। हामीले बोलाएका थियौँ, हामीले चाहेका थियौँ हजुरलाई। अनि त्यो सुनेर हजुर सिधै त्यहाँबाट हाम फाल्नुभयो। कहाँ? मथुरामा हाम फाल्नुभयो। मथुरामा हाम फालेर त्यहाँ पनि टिक्नु भएन, त्यहाँबाट सिधै नन्द भवनमा हाम फाल्नुभयो नि त। नन्द भवनमा हाम फाल्नुभयो, यहाँ हामीलाई खोज्दै खोज्दै आउनुभएको होइन। त्यसैले नन्द सुन्नु, हाम्रो लागि आउनुभएको प्रभु। हामी हजुरलाई खोज्दै वैकुण्ठ पनि गएनौँ, हामी खोज्दै क्षीरसागरमा पनि गएनौँ, ती मथुरा पनि गएका छैनौँ हामी, हजुर चाहिँ हामीलाई खोज्दै आउनुभएको हो। त्यसैले जाग्नुहोस्, उठ्नुहोस्, नन्द सुन्नु, हे नन्दनन्दन हजुर उठ्नुहोस्। त्यस पछाडि भन्नुहुन्छ उत्तमोडयाय, उत्तमोडयाय। उत्तमोडयायको दुईटा अर्थ हुन्छन्। दृढ प्रमाणवाला, दृढ प्रमाणले सिद्ध एउटा अर्थ, अर्को रक्षाको लागि, भक्तहरूको रक्षाको लागि दृढ सङ्कल्पित होइन, दीक्षा लिनुभएको छ भगवान्ले। प्रमाणले सिद्ध हुनुहुन्छ भगवान्, प्रमाणले। यहाँ प्रमाण भनेको के हो? शास्त्र हो, बुझ्नुभयो नि? प्रमाण भनेको शास्त्र हो।
शास्त्र भनेको के हो? शास्त्र भनेको वेद हो। वेद नै हो शास्त्र भनेको। वेदभन्दा बढेर अर्को शास्त्र छैन। वेदले भगवानलाई निरूपण गरेको छ, वेदले भगवानलाई बताएको छ, त्यसैले हामीले भगवानलाई मानेको हो, नत्र कसरी मान्ने हामीले भगवानलाई? बुझ्नुभयो नि? भगवानै आएर म भगवान हुँ, भगवान हुँ, भगवान हुँ भने पनि यदि वेदले भनेको थिएन भने हामी त्यो ईश्वरलाई मान्ने थिएनौँ। भक्तवत्सल भगवानको वेदले भनेको थिएन भने मान्ने थिएनौँ हामी। बुझ्नुभयो नि? यहाँ कोही व्यक्ति आएर म भगवान हुँ मलाई पुज भन्दा हामी पुज्छौँ? पुज्दैनौँ नि। कुनै व्यक्तिले, कुनै मनुष्यले म भगवान हुँ भनेर आफूलाई पुजाउँछ भने त्यो के हो? He's mad, totally he's mad. त्यो पागल हो, ऊ पागल हो, सिधै पागल हो। कसैले यदि त्यस्तो भन्छ भने, कोही छ यदि जगतमा कोही छ मै ईश्वर हुँ मलाई पूजा, त्यस्ता पन्थहरू पनि छन्, हेर्नुहोस्, त्यस्ता पाखण्ड पन्थहरू पनि छन्। त्यसैले बताएको हजुरलाई, म ईश्वर हुँ, म भगवानको अवतार हुँ, ल मेरो पूजा गर, त्यो पागल हो। बुझ्नुभयो नि? विक्षिप्तता हो, उसको त्यो विक्षिप्तता बोलेको भित्रबाट, अरू केही पनि होइन। त्यसको पूजा हुँदैन। किन? वेदले भनेको हुनुपर्छ, ईश्वरलाई वेदले निरूपण गरेको हुनुपर्छ। बुझ्नुभयो नि? वेद नै हो शास्त्र। पुराणमा पनि छ त, पुराणमा पनि छ, अन्य अन्य ग्रन्थहरूमा छन्, भगवानको निरूपण गरेको छ अरू ग्रन्थमा पनि। किन भन्दा वेदमै भनेको कुरो त्यहाँ मिल्यो, त्यसैले ती शास्त्र पनि हामीले मान्यौँ। बुझ्नुभयो नि? अनि त्यहाँ भनेको ईश्वरलाई पनि मान्यौँ। भागवतमा कृष्णको वर्णन छ, होइन? कृष्ण भगवानको वर्णन छ भागवतमा। रामायणमा रामको वर्णन छ, राम भगवान हुनुहुन्छ हामीले मान्यौँ, कृष्ण भगवान हुनुहुन्छ हामीले मान्यौँ। किन? किनभने वेदमा छ, त्यसैले वेदमा भनेको र त्यहाँ भनेको कुरो मिल्यो, त्यसैले राम ईश्वर हुनुहुन्छ, कृष्ण ईश्वर हुनुहुन्छ। भक्तवत्सल भगवानको गीतामा भगवानले म ईश्वर हुँ भन्नुभयो, म भगवान हुँ, मेरै पूजा गर्नु, मद याजी माम नमस्कुरु मामेकम शरणं व्रज भनेर खुब भन्नुभयो। आफूलाई नै ईश्वर मान्नुभयो, हामीले मान्यौँ, खुब श्रद्धा गऱ्यौँ त्यो गीताको भनाइलाई, कृष्णलाई ईश्वर मान्यौँ। किन? वेदको भनाइ र त्यहाँको भनाइ मिल्यो, वेदको भनाइ र कृष्णले भनेको वाणी मिल्यो, एउटै भयो, त्यसैले हामीले कृष्णलाई भगवान भनेर मान्यौँ। बुझ्नुभयो नि? त्यसैले दृढ प्रमाणले सिद्ध, वेदले सिद्ध हुनुहुन्छ हजुर, है, वेदले सिद्ध हुनुहुन्छ। बुझ्नुभयो नि? भगवान हेर्नु, शास्त्रलाई छोडेर आफ्नो मनले भगवानको सेवा पनि गर्ने होइन, मनले भगवानको सेवा गर्ने होइन, आफ्नो मनले ईश्वरको निरूपण गर्ने पनि होइन। हामीले बुझ्नुभयो नि, वेद शास्त्रको आधारमा हुनुपर्छ, शास्त्रको आधारमा होइन। यदि कोही आएर अथवा के अरे स्वप्नमा भगवान नै आउनुभयो, मानिलिउँ स्वप्नमा भगवान नै आएर भगवानले भन्नुभयो कसैलाई, है, भगवानले भन्नुभयो शास्त्र के अरे स्वप्नमा आएर ल कसैलाई कसै ब्राह्मणलाई आएर भन्नुभयो भगवानले, ल तर्पण आदि कार्य पनि नगर, म त्यत्तिकै खुसी हुन्छु, सन्ध्यावन्दन आदि नगर, गायत्री पनि नजप, केही नगर है, म त्यत्तिकै खुसी छु भन्नुभयो भगवानले स्वप्नमा आएर भने ब्राह्मणलाई, द्विजलाई। भोलिपल्ट बिहानदेखि उसले के छोड्ने? सन्ध्यावन्दन गर्न छोड्ने, तर्पण आदि गर्न छोड्ने, गायत्री जप्न छोड्ने? हुँदैन। त्यो स्वप्न प्रमाण होइन। बुझ्नुभयो नि? स्वप्न प्रमाण होइन। भगवानै आएर भने पनि त्यो स्वप्न प्रमाण होइन। शास्त्रले भनेको छ सन्ध्यावन्दन गर्नै पर्छ, तर्पण आदि गर्नै पर्छ भनेर त्यसैले छोड्नु हुँदैन। शास्त्र प्रमाण हो। यसैले प्रमाणले सिद्ध हुनुहुन्छ भगवान, प्रमाणले सिद्ध हुनुहुन्छ, एउटा अर्थ। अर्को उत्तमोडय आएको म भन्दैछु हजुरलाई। उत्तमोडय अर्को अर्थ हुन्छ होइन, माने रक्षा गर्नको लागि दृढ सङ्कल्पित, भक्तको रक्षा गर्नको लागि दृढ सङ्कल्पित हुनुहुन्छ भगवान। दीक्षा लिनुभएको छ भगवानले रक्षा गर्नको लागि। भूत प्रात रक्षैक दीक्षे, समस्त प्राणीलाई, एउटा दुईटा प्राणी होइन, समस्त प्राणीहरूलाई, भूत भनेको प्राणी हो, प्राणीहरूलाई रक्षा गर्नको लागि दीक्षा लिनुभएको छ भगवानले, सङ्कल्प छ भगवानको, होइन? त्यस्तो हुनुहुन्छ भगवान, होइन? रामायणमा भगवानले भन्नुभयो, सीतालाई भन्नुभयो क्या, अप्पेहम जीवितम जह्याम त्वाम वा सीते सलक्ष्मणाम नै प्रतिज्ञां संसृत्य ब्राह्मणेभ्यो विशेषतः। म आफ्नो जीवनलाई त्याग दिन्छु, आफ्नो जीवनलाई नै त्याग दिन्छु क्या। म राम हो, म राम भएर बाँचेको छु, म बाँच्दिनँ, ल म बाँच्दिनँ, यो जीवन नै छोडिदिन्छु। अनि त्यति मात्रै कहाँ हो र, त्वाम वा सीते, ए सीते तिमीलाई पनि म त्याग दिन्छु, तिमीलाई पनि त्याग दिन्छु, लक्ष्मणलाई पनि त्याग दिन्छु, परन्तु ब्राह्मणलाई गरेको प्रतिज्ञा म त्याग्दिनँ। भक्तहरूलाई गरेको, ब्राह्मण भनेको यहाँ भक्त, भागवत, भागवतलाई गरेको प्रतिज्ञा, रक्षाको प्रतिज्ञा, रक्षाको त्यो दीक्षा म त्याग्नै सक्दिनँ भन्नुभयो भगवान्ले। आफूलाई त्याग दिन्छु भनेको बाँच्नै छोडिदिन्छु, बरु म बाँच्नै छोडिदिन्छु, आफ्नो सत्तालाई त्याग दिन्छु। बुझ्नुभयो नि, रामको सत्ता, भगवानको आफ्नो सत्तालाई म त्याग दिन्छु भन्नुभयो। अर्को अझै गम्भीर वाणी बोल्नुभयो, त्वाम वा सीते, सीते तिमीलाई पनि म त्याग दिन्छु। अब सीतालाई त्याग्नु भनेको के हो थाहा छ? सीतालाई त्याग्नु भनेको नि आफ्नो ईश्वरत्वलाई त्याग्नु हो कि होइन? ब्रह्मत्वलाई त्याग्नु हो कि होइन? लक्ष्मीको सम्बन्धले ब्रह्म बन्नु भएको छ भगवान। लक्ष्मीलाई त्यागेपछि ब्रह्म कहाँ रहनुभयो? सिद्धियो ब्रह्म, ब्रह्मत्व नै सिद्धियो भगवानको, होइन? ईश्वरत्व नै सिद्धियो। म आफ्नो ईश्वरत्वलाई पनि त्याग दिन्छु, ब्रह्मत्वलाई पनि त्याग दिन्छु। त्यति मात्रै कहाँ हो र, त्यति मात्रै कहाँ हो र? सीताले भन्नुभएछ क्या, ल ठिक छ, मलाई पनि त्याग दिने, मलाई त्याग्नु भने हजुरको ईश्वरत्व सिद्धियो, ठिक छ, सिद्धिनुहोस्। अनि ती नित्यमुक्तलाई के गर्नुहुन्छ हजुर? माथि नित्यहरूलाई के गर्नुहुन्छ? नित्य पनि त छन् नि, ती नित्यहरूलाई के गर्नुहुन्छ भन्दा लक्ष्मण नित्यलाई पनि त्यागिदिन्छु म। लक्ष्मण नित्य हुनुहुन्छ हो कि होइन? म नित्यलाई पनि त्यागिदिन्छु, ती नित्यहरूलाई पनि त्यागिदिन्छु, सब त्यागेँ मैले, केही पनि राखिनँ ल, परन्तु प्रतिज्ञालाई म त्याग्नै सक्दिनँ। कस्तो प्रतिज्ञा? भक्तको रक्षा गर्ने प्रतिज्ञा, भागवतको रक्षा गर्ने प्रतिज्ञा, होइन? आफ्ना प्यारा प्यारा जनहरूको रक्षा गर्ने प्रतिज्ञा म त्याग्न सक्दिनँ भनेर यसरी भगवान्ले दीक्षा लिनुभएको छ क्या। यति दृढ हुनुहुन्छ, दृढ हुनुहुन्छ रक्षा गर्नको लागि, रक्षाको दीक्षाको लागि, रक्षा गर्ने सङ्कल्पमा यति दृढ हुनुहुन्छ भगवान। त्यसैले उत्तम आए, पेरियाय, त्यस पछाडि पेरियाय, पेरियाय भनेको बृहत, बृहत भनेको ब्रह्म, विशाल ब्रह्म, हे परब्रह्म भन्नुभयो, परब्रह्म परमात्मा। अब त एकदम यस्तो भगवानको बिल्कुल भगवान नजिक जानु हुँदैछ क्या। भगवानको सबै सौलभ्य परत्व सब बताउन थाल्नुभयो। सौलभ्य बताउँदा बताउँदै पुरा परत्वलाई बताउन थाल्नुभयो भगवानको परत्व। हे पेरियाय, हे परब्रह्म, हजुर परब्रह्म हुनुहुन्छ। ईश्वर ब्रह्म भनेको व्यापक। ईश्वर कसरी व्यापक छ? ईश्वर स्वरूपत व्यापक छ, ईश्वर धर्मभूत ज्ञान त व्यापक छ, ईश्वर त्यति मात्रै होइन कि विग्रह त व्यापक छ अरे। अचम्मको कुरो यहाँ पो छ त। स्वरूपले व्यापक हुनु नै हुन्छ भगवान, दिव्यात्म स्वरूप छ भगवानको भित्र, आत्मस्वरूपले व्यापक हुनुहुन्छ भगवान, त्यो ठिक छ। ज्ञानले पनि व्यापक हुनुहुन्छ भगवानको, ज्ञान कहिल्यै सङ्कुचित हुँदैन, विकसित हुन्छ, सधैँ विकसित हुन्छ। ज्ञानले पनि व्यापक हुनुहुन्छ भगवान। त्यति मात्रै होइन कि विग्रहले नै क्या, शरीरले नै व्यापक हुनुहुन्छ भगवान। यो चाहिँ अचम्म हो क्या, शरीरले नै व्यापक, शरीरले नै व्यापक। कसरी शरीरले व्यापक हुनुहुन्छ भन्दा हुनुहुन्छ भगवान। भगवान अन्तर्यामी भएर कण कणमा परमाणु परमाणु परमाणुभित्र बस्नुभएको छ, विग्रहले नै बस्नुभएको छ त्यहाँ, दिव्यात्म स्वरूपले मात्रै होइन, विग्रहले नै बस्नुभएको छ क्या। त्यसरी व्यापक हुनुहुन्छ। स्वरूपले व्यापक, गुणले पनि व्यापक हुनुहुन्छ होइन। स्वरूपले त व्यापक हुनुहुन्छ, कण कणमा प्रवेश गर्नुभयो, परमाणु परमाणुमा प्रवेश गर्नुभयो भगवान अन्तर्यामी रूपले होइन। अन्त प्रविश्य भित्र प्रवेश गरेर नियमति, भित्र प्रवेश गरेर अन्त प्रविश्य यमयति नियमति यमति, त्यसैले त हो नि अन्तर्यामी भनेको। अन्त प्रविश्य यमति अन्तर्यामी, भित्र प्रवेश गरेर यमन गर्ने, शासन गर्नेको नाम नै अन्तर्यामी हो होइन। त्यसरी त व्यापक हुनुहुन्छ, हुनुहुन्छ। गुणले पनि व्यापक हुनुहुन्छ। कसरी होइन? जतिसुकै कल्याण गुण प्रदान गरेर पनि भगवान अघाउनुहुन्न कहिल्यै पनि। आफ्ना कल्याण गुणहरू दिएर, आफ्ना कल्याण गुणहरू प्रदर्शन गरेर कहिले अघाउनुहुन्न, भक्तलाई दिएर कहिले अघाउनुहुन्न। मैले केही गरिनँ, मैले केही गरिनँ। पुनरपि किम पुनः किम करवाणी, पुनरपि किम करवै, म फेरि के गरौँ नि, ए फेरि के गरौँ, मेरा भक्तलाई म के गरौँ, के गरौँ।
वरद, एउटा भगवानको वरद, वरद वरदान दिनेवाला है। स्वात्म पर्यन्त सर्वाभिष्ट फलप्रद, त्यसको अर्थ स्वात्म पर्यन्त सर्वाभिष्ट फलप्रद, आफूले आफूलाई दिनुहुन्छ सब, हैन, सर्वस्व दिएर, सर्वस्व दिएर अनि पनि नअघाएर आफूले आफूलाई दिने क्या। संसारको ऐश्वर्य दिनुभयो, यति सुन्दर शरीर दिनुभयो, यति सुन्दर मन दिनुभयो, ज्ञान दिनुभयो है, अनि संसारको समस्त वैभव ऐश्वर्य दिनुभयो, स्वर्गादि माथि माथिका लोकहरूको ऐश्वर्य पनि दिनुभयो, हैन, बिरजा तारेर लानुभयो, पारिपट्टि लगेर वैकुण्ठको त्यो भूमिलाई दिनुभयो, अनि नित्यमुक्तहरूको त्यो आनन्दलाई त्यो गोष्ठीलाई दिनुभयो, हैन, त्यस पछाडि आफ्नो काखमा राख्नुभयो र आफ्नो काखलाई दिनुभयो, अनि छातीमा टाँस्नुभयो, छातीमा टाँसेर आफ्नो दिव्य मङ्गल विग्रहको परिपूर्ण अनुभव गराउनु भयो, अनि आफ्नो भित्रको जो दिव्यात्म स्वरूप त्यो पनि दिनुभयो पुरै, ल सर्वस्व लैजाओ। यति गरेर पनि भगवान्ले अब पुगेन, के गर्ने, अब छैन दिने, के गर्नु, चुप लाग्नुभयो भगवान्, अब मसँग केही पनि छैन दिने, केही पनि छैन, नअघाइ बस्नुभयो, अतृप्त भएर बस्नुभयो। त्यसैले एउटा भगवान्को एउटा नाम छ अतृप्त अमृत, यसरी पनि अर्थ लगाउन सकिन्छ, अतृप्त अमृत अरे क्या भगवान्। हामीले जति पान गरेर पनि नअघाउने अमृत त छँदैछ त्यो ईश्वर। त्यो ईश्वर कस्तो अमृत पनि हो भने त्यो आफ्नो सर्वस्व लुटाएर पनि अब अघाएन, अघाउँदै अघाएन, आफूले आफूलाई दिएर पनि अघाएन, अब के दिनु, छैन केही पनि। त्यसैले सधैँभरि अतृप्त अमृत रह्यो क्या ईश्वर, अतृप्त अमृत है, कहिले पनि नअघाउने अमृत अरे त्यो, त्यस्तो अमृत है। त्यसरी पेरियाए, यसरी ब्रह्म यसरी विशाल हुनुहुन्छ, बृहत हुनुहुन्छ, बृहत्तम हुनुहुन्छ भगवान। अब सुडरे तुइलेडाए, यो संसारमा प्रकट भएको ज्योति, प्रकट भएको दीपक अरे ईश्वर, हैन, दीपक। हेर्नु, त्यो ईश्वर भन्ने वस्तु जुन छ नि, यहाँ जन्म लिएर आएपछि नै श्रेष्ठ हुन्छ। जति जति जन्म लिन्छ त्यो ईश्वरले उति उति श्रेष्ठ हुन्छ, उति उति माने उति उति शुद्ध हुँदै जान्छ, उति उति विख्यात हुँदै जान्छ। हामी चेतन चाहिँ जति जति जन्म लिए उति उति मलिन, उति उति दीन दुखी हुँदै जाने हो, हैन, उति उति अशुद्ध हुँदै जाने हो, हैन। ईश्वर चाहिँ जति जति जन्म लिन्छ उति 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 शुद्ध हुँदै जान्छ, उति उति प्रख्यात हुँदै जान्छ, उति उति श्रेष्ठ हुँदै जान्छ ईश्वर। स उ श्रेयान भवति जायमान भन्ने आउँछ भने वेदान्तमा। स उ श्रेयान भवति जायमान, स भनेको त्यो ईश्वर, उ भनेको नै, उ भनेको नै, उ नै श्रेयान भवति श्रेष्ठ हुन्छ जायमान जन्मेपछि, जन्मेपछि ऊ नै श्रेष्ठ हुन्छ। यो नै भन्ने जुन छ नि, यो नै भन्ने जुन अक्षर, त्यो अक्षरलाई नि, त्यो नै भन्ने अक्षरलाई जहाँ राखेर भने पनि एकदम फिट हुन्छ। हेर्नुहोस् है, स उ श्रेयान, उ भनेको हि, हि भनेको नै है। स उ श्रेयान भवति जायमान, उ नै श्रेष्ठ हुन्छ जन्मिँदा अरे, उ नै श्रेष्ठ हुन्छ जन्मिँदा अरे। उ नै भनेको ईश्वर नै, अरू होइन। ईश्वर नै श्रेष्ठ, जन्मेपछि ईश्वर नै श्रेष्ठ हुन्छ, अरू हुँदैन, अरू श्रेष्ठ हुँदैन, हैन। अब अलि अगाडि त्यो नैलाई अलिकति अगाडि राखिदिउँ, त्यो उलाई। स श्रेयान उ भवति जायमान, ऊ श्रेष्ठ नै हुन्छ जन्मेपछि, श्रेष्ठ नै हुन्छ, श्रेष्ठ नै हुन्छ, त्यो निकृष्ट हुँदैन, श्रेष्ठ नै हुन्छ। अझै अगाडि लगाएर राखिदिउँ त्यो नैलाई, नैलाई। स उ श्रेयान भवति उ, स श्रेयान भवति उ जायमान, ऊ श्रेष्ठ हुन्छ नै, हुँदैन भन्ने कुरै आउँदैन, जन्मिँदा श्रेष्ठ हुन्छ नै। अब अझै अन्तिममा लगाएर राखिदिउँ त्यो नैलाई, स श्रेयान भवति जायमान उ, जायमान उ, ऊ श्रेष्ठ हुन्छ जन्मिँदा नै, जन्मिँदा नै श्रेष्ठ हुन्छ। जन्मेन भने श्रेष्ठ हुँदैन, जन्मेन भने प्रकाशित हुँदैन, त्यो दीपकको प्रकाश प्रकाशित हुँदैन, त्यो दीपक प्रकाशित हुँदैन जन्मेन भने। बुझ्नुभयो नि? बत्ती कहाँ प्रकाशित हुन्छ? बत्तीलाई कहाँ राख्यो भने प्रकाशित हुन्छ भन्नु त? अँध्यारोमा राख्यो भने प्रकाशित हुन्छ। बाहिर सूर्य घाम लागेको ठाउँमा सूर्य उदाएको बेला, सूर्य लागेको बेला त्यतिखेर त्यहाँ बत्ती बालिदियो भने त्यसको कुनै अर्थ हुँदैन, त्यसले प्रकाश दिँदैन, प्रकाशित हुँदैन, बुझ्नुभयो नि। त्यस्तै वैकुण्ठमा भगवान प्रकाशित हुनुहुन्न त्यहाँ, किनभने त्यहाँ अँध्यारो छैन, त्यहाँ उज्यालो छ। त्यो उज्यालोमा ईश्वरको प्रकाश त्यहाँ प्रकाशित हुँदैन, माने उसका गुणहरू प्रकाशित हुँदैनन्। दया, वात्सल्य, सौशील्य आदि गुणहरू त्यहाँ प्रकाशित हुँदैनन्। कसलाई दया गर्ने त्यहाँ? सबै आफै जस्ता छन् त्यहाँ सबै, होइन? वात्सल्य कसलाई देखाउने, होइन? सौलभ्य कसलाई देखाउने त्यहाँ? सबै भगवान जस्तै छन्। त्यसैले भगवानको ऐश्वर्य त्यहाँ प्रकाशित हुँदैन। यहाँ जन्मेर आउँदा नै भगवानका ती गुणहरू प्रकाशित हुन्छन्, किनभने यहाँ दुखी छन्, यहाँ दया गर्न पाउनुभयो भगवानले, त्यो दया गुण प्रकाशित भयो। यहाँ सबै मन्द छन्, ती मन्दसँग भगवान सानो भएर मिलिदिनुहुन्छ, त्यसैले भगवानको त्यो सौशील्य, त्यो गुण प्रकाशित भयो यहाँ। त्यसैले जगतमा आएर भगवान प्रकाशित हुने त्यो दीपक हो, होइन, त्यो दियो हो। त्यसैले हेर्नु, कृष्ण जन्मिनुभयो भनेर भनेकै छैन। विष्णु पुराणमा हेर्नु, भागवतमा पनि हेर्नु, भगवानको त्यो प्राकट्यको प्रकरणमा कृष्णको जन्म भयो भनेकै छैन, जन्म भनेकै छैन। के भनेको छ थाहा छ विष्णु पुराणमा? ततोखिल जगत पद्म बोधायाच्युत भानुना देवकी पूर्व सन्ध्यायाम आविर्भूत महात्मना। देवकी रूपी पूर्व सन्ध्याबाट, है, बुझ्नुभयो नि, देवकी पूर्व सन्ध्यायाम आविर्भूतम महात्मना, देवकी रूपी पूर्व सन्ध्याबाट, क्षितिजबाट, पूर्व क्षितिजबाट, देवकी रूपी पूर्व क्षितिजबाट अच्युत रूपी भानुको उदय भयो। अच्युत रूपी भानु भनेको सूर्य, अच्युत रूपी सूर्यको उदय भयो। सूर्यले माने सूर्यले प्रकाश दियो, सूर्य उदायो,
प्रकाश गर्दै आउनुभयो।
हैन, त्यस्तो भनेको छ। जगती प्रादुर्भूत तेज, जगतमा प्रकट भएको तेज हो कृष्ण भगवान, हैन। अब हेर्नु, त्यस पछाडि के भन्नुहुन्छ भने हामी आएका छौँ यहाँ, हे प्रभु हजुर त्यस्तो हुनुहुन्छ, हामी आएका छौँ। कसरी आयौँ भन्ने कुरो एउटा दृष्टान्त दिनुहुन्छ। जसरी हजुरका शत्रुहरू हजुरदेखि पराजित भएर, हजुरको पराक्रमदेखि पराजित भएर हजुरको दरबारमा आउँछन् र हजुरको चरणको शरणागतिलाई स्वीकार गर्छन्, हजुरको चरणलाई आफ्नो आश्रय बनाउँछन् तिनीहरूले। बस त्यसरी नै हामी पनि हारेर आएका हौँ, हामी पनि हारेर आएका हौँ, समस्त अभिमानलाई त्यागेर आएका हौँ, हामी पनि हजुरको चरणारविन्दमा आएका हौँ हामी। अब यी त गोपीहरू हुन्, आफूले कसरी ती शत्रु, भगवानका शत्रुहरूसँग दाँच्न हुँदैछ त? भगवानका शत्रु भनेका तिनै दैत्यहरू त हुन् नि, होइन? भागवतका शत्रु नै भगवानका शत्रु हुन्। अन्तिममा हारेर भगवानको चरणारविन्दमा आउँछन् ती शत्रुहरू, अभिमानलाई त्यागेर आउँछन् ती शत्रुहरू। हे प्रभु, ती पुरुषहरू, हजुरका शत्रु ती पुरुषहरू आफ्नो सारा अभिमानलाई त्यागेर आएका थिए नि, आउँछन् नि, त्यस्तै हामीले पनि आफ्नो अभिमानलाई त्यागेर आयौँ भन्नुको तात्पर्य त्यो हो। समस्त अभिमानलाई तिलाञ्जली दिएर हामी आएका हौँ हजुरको चरणारविन्दमा। कस्तो खालको अभिमान हो गोपीहरूको? गोपीहरूको अभिमान कस्तो भन्दा, हे प्रभु, हे प्रभु, तिनीहरूमा पुरुषको अभिमान थियो, पुरुषको अभिमान थियो, हामीमा त्योभन्दा बलियो अभिमान छ, झन् झन् खतरनाक अभिमान छ हामीसँग, स्त्रीत्वको अभिमान। स्त्रीत्वको अभिमान क्या, हामी स्त्री हो भन्ने अभिमान है। हामीले यो भनेनौँ कि काना यदि चाहिन्छ भने, यदि हामी चाहिन्छौँ भने आफै आउनु, हामीले यो भनेनौँ। हामी चाहिन्छौँ भने तिमीलाई, हामी चाहिन्छौँ भने तिमीले आफै आउनु, त्यो हामीले भनेनौँ। त्यो अभिमानलाई त्यागेर हामी आयौँ, होइन? अर्को अभिमान हेर्नुहोस्, अर्को अभिमान कस्तो अभिमानलाई त्यागेको भन्नुहुन्छ यहाँ हेर्नुहोस् है, कस्तो अभिमानलाई त्यागेको भन्नुहुँदैछ है। हामी आनन्द लिने, बुझ्नुभयो नि, ब्रह्मानन्दको आनन्द लिने हामी, ईश्वरको रस पान गर्ने हामी, बुझ्नुभयो नि, दर्शन गर्ने हामी, दर्शन गरेर आनन्द लिने हामी। यो पनि भयङ्कर अभिमान अरे। हेर्नु, यो पनि भयङ्कर अभिमान अरे। अभिमानका पनि स्तर हुन्छन् क्या, अभिमानका पनि स्तर हुन्छन् है, स्तर हुन्छन्। यो साह्रै अन्तरङ्ग, साह्रै अन्तरङ्ग अभिमान हो यो, एकदम अन्तरङ्ग अभिमान क्या। बुझ्नुभयो नि? भगवानको आनन्द म लिने, भगवानको सेवा गरेको आनन्द म लिने, दर्शन गरेर दर्शनको आनन्द म लिने, हैन? बुझ्नुभयो नि? यो अभिमान हो। यो अभिमान त्यागेर हामी आएका हौँ, हामी आनन्द लुटाउन आएका हौँ, हामी आनन्द दिन आएका हौँ। हे प्रभु, हामी आनन्द लिन आएका होइनौँ। बुझ्नुभयो नि? यो अभिमान त्यागेर हामी आएका हौँ भनेर यसरी दृष्टान्त दिनुभयो, हैन? यो एउटा नैत्यानुसन्धान पनि हो, हैन? चरम अवस्थाको नैत्यानुसन्धान हो यो, चरम अवस्थाको नैत्यानुसन्धान हो यो। बुझ्नुभयो नि? यो थियो रस गोदामाजीले बताउनु भएको आजको गाथाको अन्यपदेश। अब यहाँ हेर्नु, नन्द बाबा भगवान्लाई बोलाउनु हुँदैछ। नन्द बाबाको त्यो ऐश्वर्यलाई बताएर त्यसलाई जोडेर त्यस्ता नन्द बाबाका पुत्र भनेर कृष्णलाई बोलाउनु भयो। यहाँ नन्द बाबा आचार्य हुनुहुन्छ, हामीले सुन्दै आएका छौँ, नन्द बाबा आचार्य हुनुहुन्छ। त्यस्ता आचार्यका अन्तरङ्ग शिष्य भनेर, अन्तरङ्ग आचार्य नै भनेर, अन्तरङ्ग आचार्य जस्तै अन्तरङ्ग शिष्य भनेर कृष्णलाई बोलाउनु भयो। यहाँ मगने भनेको पुत्र भनेको त्यस्ता आचार्यका त्यस्ता पुत्र, आचार्य पुत्र, आचार्य पुत्रै मान्नु न भइहाल्यो, आचार्य पुत्र है। आचार्यलाई जस्तै आचार्यको पुत्रलाई पनि व्यवहार गर्ने अरे त्यो भन्नुहुन्छ है। अनि गाई भनेको धेरै धेरै अरू अन्य अन्य महापुरुषहरू, ज्ञानीहरू हैन। नन्द बाबा प्रधान आचार्य हुनुभयो रामानुज स्वामीजी। यी गाईहरू अरू आचार्यहरू कुरेश दाशरथीदेखि लिएर अहिलेसम्मका अस्मद आचार्यसम्मका आचार्यहरूलाई लिन सकिन्छ गाई भनेर बुझ्नुभयो नि। उहाँहरूले दुध दिनुहुन्छ, यति धेरै दुध दिनुभयो, यति धेरै दुध भनेको उपदेश हो, ज्ञान हो हैन। त्यो ज्ञानको धारा यति धेरै बगाउनु भयो, यति धेरै बगाउनुहुन्छ कि जति भाँडा राखे पनि भरिँदैन, जति पात्र राखे पनि भरिँदैन। पात्र भनेको यहाँ शिष्यहरू हुनुहुन्छ, अन्य शिष्यहरू हैन। यति धेरै उपदेश दिनुहुन्छ कि हैन, एक शिष्य आउनुहुन्छ, श्रवण गर्नुहुन्छ, अरू कति हो कति धेरै धेरै शिष्यहरू आउनुहुन्छ, श्रवण गर्दै जानुहुन्छ, श्रवण गर्दै जानुहुन्छ, त्यो कहिल्यै भरिँदैन। त्यो उपदेशले, उपदेश रूपी दुधले त्यो कहिले पनि भरिँदैन। त्यस पछाडि प्रमाणले सिद्ध भन्नुभयो, उत्तम उडयाय भन्नुभयो, प्रमाणले सिद्ध आचार्य नै हुनुहुन्छ, आचार्य प्रमाणले सिद्ध हुनुहुन्छ हैन। आचार्यवान पुरुषो वेद भनेर भनेको छ शास्त्रले नै। अनि तस्मात् आचार्यवान भवेत् भनेको छ शास्त्रले नै। त्यसैले शास्त्रद्वारा प्रमाणित हुनुहुन्छ, शास्त्रद्वारा प्रमाणित हुनुहुन्छ आचार्य, त्यस्तो हुनुहुन्छ आचार्य हैन। अनि पेरियाय भनेको परब्रह्म, परब्रह्म पनि ब्रह्म पनि आचार्य नै हुनुहुन्छ। परब्रह्म परमात्मालाई हृदयमा राखेर, अखण्ड हृदयमा राखेर चिन्तन गर्नेवाला भगवान भगवतमय हुनुहुन्छ, ब्रह्ममय हुनुहुन्छ आचार्य पनि। र यसरी हैन स्वापदेशमा आचार्यले बताउनु हुँदैछ। र जगतमा प्रकट भएका तेज, तेज भनेको सबभन्दा ठुलो तेज भनेको सूर्य हुनुहुन्छ हैन। आचार्यलाई सूर्यको उपमा दिनुभएको छ है महापुरुषहरूले, ज्ञानीहरूले हैन। बकुल भूषण भास्कराय, बकुल भूषण भास्कराय, षडकोप स्वामीजीलाई भास्कर भनेर भन्नुभयो हैन, सूर्य भनेर। त्यस्ता सूर्य जस्ता षडकोप स्वामीलाई नमस्कार छ, त्यस्ता स्वामीको म शरणागति गर्छु भन्नुहुन्छ। कलयामी कलिध्वंसम कविम लोक दिवाकरम, लोक दिवाकरम भनेको लोक दिवाकर भनेको सूर्य हैन। त्यस्ता सूर्य जस्ता परकाल सूर्यको म शरणागति गर्छु भन्नुभएको छ हैन। अनि पुण्याम्भोज विकासाय पापध्वान्त क्षयाय च श्रीमान आविर्भूत भूमौ रामानुज दिवाकर, रामानुज रूपी दिवाकर संसारमा प्रकट भयो, रामानुज रूपी सूर्य संसारमा प्रकट भयो भनेर यसरी त्यो सूर्यसँग दाज्नु भएको छ, सूर्यको उपमा दिनुभएको छ रामानुज स्वामीजीलाई।
त्यसैले तेज भनेको त्यो पुञ्ज, त्यो दीपक, त्यो प्रकाश आचार्य नै हुनुहुन्छ भनेर यसरी स्वापदेशमा पनि ज्ञानीहरूले बताउनु भयो। र हामीले यो आजको 21औं गाथाको पनि एकदमै छोटकरीमा अनुभव गऱ्यौँ। आज त्यस्तै विशेष कारणले गर्दाखेरि अलिकति हामीले यसलाई छोट्याउनु पर्यो। र भोलिको 22औं गाथा साह्रै महत्त्वपूर्ण, एकदम भगवानको नजिक जानु हुँदैछ क्या, भगवानको नजिक जानु हुँदैछ। जति भगवानको नजिक जानुहुन्छ उति रहस्य धेरै धेरै बताउनुहुन्छ, धेरै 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 रहस्य बताउँदै जाँदै हुनुहुन्छ गोदामाजी। त्यो श्रवण गर्नेछौँ हामी भोलि। भोलिको समय भनेको 1 बजीको समय नै हो, बुझ्नुभयो नि, त्यही हाम्रो सदाको समय हो, त्यही युजुअल टाइममा नै हामी सुरु गर्नेछौँ 1 बजीबाट भन्दै आजको प्रसङ्गलाई यहीँ राखौँ। श्री लक्ष्मीनारायण भगवानको, श्री गोदारङ्ग मन्नार भगवानको, धनुर्मास महोत्सवको, तिरुप्पावै दिव्य प्रबन्धको, समस्त भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय जय वेङ्कटनाथ हरे, जय जय हा जय जय वेङ्कटनाथ हरे, जय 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 श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री रामानुजयति राजा हरे, रामा हा रामानुजयति राजा हरे, रामा जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री श्री रङ्गनाथ हरे।